दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली कांग्रेसका बागमती प्रदेशका प्रवक्ता तिलक रुवालीसँग संवाद हुन्छ। चुनावी माहौल सरगर्मी बढेको छ, कांग्रेसको तयारी के हो त? र कांग्रेसको लामो विरासत छ नेपालमा, धेरै पटक निर्वाचन लडेको छ, देशका विभिन्न घटना परिघटनासँग लडेको कांग्रेस यसपटक पनि निर्वाचनमा होमिएको छ। धेरै महत्त्वपूर्ण विषय होइन, नेपाली जनताले धेरै पटक चाहिँ मतदान गरिसकेका छन्, तर देशले निकास पाएको छैन। यसका बावजुद पनि नेताहरू, पार्टीहरूका नेताहरू, उम्मेदवारहरू गाउँ गाउँ पुगेर चाहिँ जनतासँग फेरि पनि चाहिँ प्रतिबद्धता जाहेर गर्दैछन्। जनतालाई विश्वास छैन, कुनै पनि नेता पार्टीका चाहिँ नेताले जनतालाई गरेका विगतका बाँचअनुसार काम गर्न सकेन। फेरि पनि जेनजी विद्रोहलाई घटनाक्रम बनाएर फेरि निर्वाचन मध्यावधिमा चाहिँ कांग्रेस पनि अघि सरेको छ। यसपटकको कांग्रेसको तयारी, जनतासँग प्रतिबद्धता के हो त? किन जनताले मत दिने कांग्रेसलाई, के कारणले दिने? अन्त यसपालि कांग्रेस युवामय भएको छ भने चाहिँ दाबी छ कांग्रेसको। गगन थापाको चाहिँ विद्रोहसँगै चाहिँ नि कांग्रेसमा रूपान्तरण भयो, बदलियो कांग्रेस भन्ने संवाद छ। यसलाई के को आधारमा चाहिँ बदलिएको मान्ने आम जनताले किन मान्ने? व्यक्ति परिवर्तन हुँदैमा कांग्रेस परिवर्तन हुन्छ या चरित्र परिवर्तन, जनताप्रति जवाबदेही हुन सक्नुपर्छ। आज हामी यो पाटोमा संवाद गर्छौँ र कांग्रेसको रणनीति के हो त? र 23 र 24 गतेको घटनाको चाहिँ निर्क्योल किन गर्न खोजिरहेको छ नि कांग्रेस, किन संवाद गर्न चाहँदैन? अर्थात् कांग्रेस सभापति गगन कुमार थापाले बोल्नुभएको छ, युवाहरूको उभार, असन्तुष्टि, वर्तमान शासन प्रणाली माथिको चाहिँ नि उहाँहरूको आक्रोश थियो, त्यसकारण कांग्रेसले बदल्यो। यो घटनाक्रम यहीँ मात्र सीमित गर्नुपर्छ कि कांग्रेसले खोज्नुपर्छ किन घटना घट्यो, किन सिंहदरबार जल्यो त? यसलाई ढाकछोप गर्नु मिल्छ कि मिल्दैन? आज हामी यो पाटोमा कांग्रेससँग चाहिँ यसको जवाब खोज्नेछौँ। र देशको निकास के हो त? किन देश कठिन अवस्था मोडमा पुगेको छ? किनकि 23 गतेको घटनालाई विभिन्न दृष्टिकोणबाट व्याख्या हुन थालेको छ। बाह्य हस्तक्षेप, भू राजनीतिक र त्यसमा कैयौँ नेपालभित्रका राजनीतिक पात्रहरू चाहिँ खेली र उहाँहरूको चाहिँ नियोजित तरिकाले यो घटना भयो भन्ने पनि संवाद चलेको छ। यसमा कांग्रेसको धारणा के हो? यो पाटोमा चाहिँ प्रश्न उठाउनेछु। अब आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेपाली कांग्रेसका नेता बागमती प्रदेशका प्रवक्ता तिलक रुवाली जुन चाहन्छु, तपाईँलाई स्वागत छ।
धन्यवाद।
सर्वप्रथम तपाईँलाई चुनावको शुभकामना छ। अब यो धेरै बहस गरिराख्नुपर्ने आवश्यकता त माउन्टेन टेलिभिजनले देख्दैन।
धन्यवाद।
चुनावको तपाईँहरू धेरै पटक जानुभएको छ, फेरि निर्वाचन मध्यावधि भनेर तपाईँहरू जानुभएको छ। जनता त निराश नै होलान्, यसका बावजुद पनि कांग्रेस बदलियो, नयाँ भयो भने तपाईँहरू चाहिँ जनतामा जानुभएको छ, कति प्रभाव रहन्छ यसपटक?
यो मध्यावधि चुनाव अहिले जो भइरहेको छ यो हाम्रो इच्छामा भएको होइन। अहिले बाध्यात्मक अवस्थाको सिर्जना भयो र नेपाली कांग्रेस पार्टी जनताबाट अनुमोदित हुने विषयमा पछाडि हट्दैन र यो लोकतान्त्रिक प्रक्रियालाई सधैँ आत्मसात गर्छ भन्ने मान्यतामा हामी निर्वाचनमा गएका हौँ।
कांग्रेस बदलिएको छ भन्ने चाहिँ कुरा चाहिँ संवाद हो। व्यक्ति चाहिँ सभापति परिवर्तन हुनुभएको छ, केही युवा व्यक्ति, धेरै युवाहरू चाहिँ यसपटक उम्मेदवारी दिएका छन्, यसकारण कांग्रेस परिवर्तन भएको हो कि साँच्चीकै जनताले अपेक्षा गरे अनुसार, बुझ्ने अनुसार र जनताको चाहिँ सम्बोधन हुने अनुसार कांग्रेस परिवर्तन भएको ठ्याक्कै के हो यो घटना परिवर्तन?
बदलिएको पनि छ, केही हदसम्म नबदलिएको भन्ने त हुँदै होइन। 165 निर्वाचन क्षेत्रमा 105 जना नयाँ अनुहार उम्मेदवार बन्नुभएको छ। यो सकारात्मक पक्ष हो, किनभने यो अलिकति परम्परागत शैलीलाई अहिलेको उम्मेदवारीमा परिवर्तन गर्न खोजिएको चाहिँ पाइन्छ केही हदसम्म।
अनुहार मात्रै नयाँ भने त्यसो भए
तर के छ भने बदलियो भनेर अब के कुरालाई बदलियो के कुरा बदलिएन त्यो त वस्तुगत रूपमा गएर हेर्नुपर्ने हुन्छ।
तपाईँहरूले जवाब दिनु पर्ला नि त। मान्छे त फेरिएका होलान्, नयाँ अनुहार आएका होलान्, अहिले देशभरि नै प्रायः जसो नयाँ अनुहार नयाँ पार्टीहरू पनि थपेका छन् नि, त्यो त ठुलो कुरा होइन, गौण कुरा हो, यो धेरै महत्त्वपूर्ण विषय त होइन। कांग्रेस यसैलाई 108 जना चाहिँ प्रत्यक्षतर्फ युवाहरूलाई उठायो भने चाहिँ दाबी गरेर चाहिँ जनतामा होमिएको छ, यो नै पर्याप्त सबै कुरा, सबै थोक हो यो।
सबै कुरा यो होइन, तर के छ भने जनताले पटक पटक एउटै अनुहारलाई हेरिराख्न चाहिँ चाहँदैन। अब राष्ट्रिय रूपमा अति उच्च व्यक्तित्वहरू बाहेक रिपिटेडली एउटै व्यक्ति निर्वाचन लड्ने कुरालाई त स्वीकार कसैले गरेको छैन। त्यो कुरालाई अहिलेको निर्वाचनमा सम्बोधन गरिएको छ। अब जनताले कति रेस्पोन्स गर्नुहुन्छ, कति समर्थन गर्नुहुन्छ त्यो त परिणाम हेरेर थाहा हुन्छ नि।
अर्को संवाद, कांग्रेस सभापति गगन थापा, तपाईँहरूलाई शुभकामना छ, उहाँलाई पनि शुभकामना सरलाई चारमा।
तर उहाँले बोले एउटा संवाद तपाईँलाई जोडिहाल्छु। मधेस पुगेर सर्लाही पुगेर सर्लाही 4 नम्बर क्षेत्रमा पुगेर उहाँले गरेको एउटा संवाद, म अब मधेसको पुत्र हुनुको लागि मधेसमा आएको भने चाहिँ उहाँले जवाब दिनुभएको छ। देशकै समग्र चाहिँ नि पपुलेसनको हिसाबले, जनसङ्ख्या हिसाबले कुरा गर्ने हो भने मधेसमा धेरै जनसङ्ख्या छ, धेरै नेताहरू पनि जन्माएको छ। काङ्ग्रेसकै थलो हो मधेस, कैयौँ प्रभावशाली नेताहरू जन्माएको छ मधेस।
काङ्ग्रेसको ब्याकबोन हो मधेस।
मधेस गगन थापा पनि त्यहीँ पुग्नु भएको छ। के अर्थमा म त्यहाँको पुत्र हुन्छु, छोरा हुन्छु भने चाहिँ भन्ने दाबी गर्नुभयो, खास के हो यो कारण?
अब यो त के छ भने त्यहाँको जनतासँग भावना साट्ने क्रममा उहाँले त्यो अभिव्यक्ति दिनुभएको हो भन्ने लाग्छ मलाई। र त्यो अभिव्यक्तिलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। मधेसमा गएर निर्वाचनमा प्रतिस्पर्धा गरिसकेपछि मधेसकै प्रतिनिधित्व उहाँले भविष्यमा गर्नुहुन्छ नि त, त्यस मानेमा उहाँले त्यो भन्नुभयो होला।
यो झुट हो कि तपाईँहरूको बाध्यता हो कि त्यहाँको जनतालाई फकाउन सकिन्छ, ललाइ गर्न सकिन्छ, पार्ने भरम मात्रै हो कि यथार्थ हो यो खास घटना?
तपाईँले अहिले भर्खर भन्नुभयो नि, मधेस नेपाली कङ्ग्रेसको बलियो पृष्ठभूमि भएको ठाउँ हो। मधेस भनेको नेपाली कङ्ग्रेसको सङ्गठनको ब्याकबोन थियो। त्यो ठाउँमा नेपाली कङ्ग्रेसको अहिले विशेष महाधिवेशनबाट निर्वाचित हुनुभएका सभापति गगन कुमार थापा त्यहाँ गएर चुनाव उठ्नुभयो भने त्यो त स्वाभाविक विषय हो।
होइन, हाम्रो प्रश्न कतिपटक त्यहाँको जनतालाई, सोझा जनतालाई तपाईँहरू ठग्नुहुन्छ भन्ने कुरा हो के? पटक पटक
नेपाली कङ्ग्रेसले कहिले ठग्यो जनतालाई, कहाँ ठग्यो? यो कुरा त अलिकति क्वेसन
सान्दर्भिक भयो जस्तो लाग्छ तपाईँले।
सान्दर्भिक भएन। हजुर,
गगन थापाकै अब संवाद जोड्दैछु सभापति, तपाईँहरूलाई चाहिँ फेरि कटाक्ष गरे जस्तो लाग्ला, यथार्थ संवाद जोडौँ। तपाईँहरू चुनावको बेला चाहिँ नि पुत्र पनि बन्ने, नजिक पनि हुने, उहाँहरूका कुरा पनि सुन्ने, निर्वाचनभन्दा र तपाईँहरूको सरकारमै हुँदाखेरि पनि खाली खुट्टा हामीले सधैँ संवाद उठायौँ। साना बालबालिकाहरू चाहिँ काखी च्यापेर त्यहाँका महिलाहरू हामीलाई मिटर ब्याजमा थिच्यौँ, पीडित बन्यौँ, हामीलाई राज्यले ठग्यो भन्दाखेरि माइतीघर मण्डलसम्म बस्दाखेरि, महिनौसम्म बस्दाखेरि पनि न गगन थापा त्यहाँ छोरा बन्नु सक्नुभयो, न तपाईँहरू छोरा बन्नु सक्नुभयो। आज भोटमा तपाईँहरू छोरा बन्ने त्यहाँ जाने,
त्यो विषयमा त मिटर ब्याज पीडितहरूलाई न्याय दिनुपर्छ भनेर काङ्ग्रेसले बुलन्द आवाज त उठायो त, उठायो।
सडकमा तपाईँहरूले पीडा त खप्नु भएन नि त। त्यो सडकमा तपाईँहरू बस्नु भएन, रात त तपाईँहरूले बिताउनु भएको छैन नि।
सडकमा पीडितहरू सडकमा आउनुभयो, हामीहरू सहानुभूतिको लागि ऐक्यबद्धलाई त्यहाँ गयौँ र हामीले आवाज उठायौँ नि त।
छोरा हुने मान्छेले त त्यो आमाको पीडा बुझ्नु पर्यो, सडकमा बसिदिनु पर्यो, तपाईँहरू घर जानुहोस्, आमा घर चलाउनुहोस्, व्यवहार चलाउनुहोस्, कसले चलाइरहेको छ यो आन्दोलन म गर्छु भने तपाईँहरू लिनुपर्ने होइन। आज छोरा बन्ने मान्छेले
त्यहाँबाट उहाँले प्रतिनिधित्व गर्न बाँकी नै छ त। प्रतिनिधित्व गरिसकेपछि त्यहाँको त्यो ठाउँको विकासको लागि, त्यो ठाउँको जनताको चाहना पुरा गर्नका लागि उहाँले कोसिस गर्नुहुन्छ नि।
ए म थालेपछि तपाईँले भन्नुहुन्छ म थालिदिएपछि यस्तो गर्ला भने भरम।
पहिले प्रतिनिधित्व गर्नेले पनि गर्नुभयो होला, अब प्रतिनिधित्व गर्नेले गर्नुहुन्छ। कस्तो नि विधायक भनेको विधायकको एउटा निश्चित जिम्मेवारी हुन्छ। विधायकले त्यो के छ भने जादुको छडी चाहिँ त्यो ठाउँलाई एकैचोटि चाहिँ युरोपको कुनै एउटा पिस भूभागको जस्तो बनाउँछ भन्ने त होइन।
म सामान्य प्रश्न जोड्छु,
त्यहाँको जनताको रिप्रेजेन्टेटिभ बनेर त्यहाँको जनताको म्यान्डेट लिएर आउने हो। त्यो म्यान्डेट लिएर आइसकेपछि आफ्नो तर्फबाट सक्ने जति गर्नुहुन्छ नि त भन्ने लाग्छ मलाई।
अर्को प्रश्न पनि छ। सर्लाहीका पनि वर्षौँदेखि उखु पीडित छन्, अहिले पनि उहाँहरूले चाहिँ न्याय पाउनु भएको छैन। त्यो आन्दोलनमा पनि कैयौँ पटक चाहिँ उहाँहरू चाहिँ उखु बोकेरै काठमाडौँ आउनुभयो, कैयौँ पाखा पाखा उमेरहरूका चाहिँ त्यहाँका अभिभावकहरू चाहिँ काठमाडौँ आउनुभयो, मतदाताहरू काठमाडौँ आउनुभयो। उहाँहरूले जवाब दिनुभएको थियो, अरू नेता त के, हामीले मतदान गरेका नेताहरू पनि माइतीघर हामी पुग्दाखेरि पनि आएनन्, हामी खाली खुट्टै पूर्वदेखि पश्चिमदेखि चाहिँ काठमाडौँ हिँडेर आउने, तर संसद भवनको छेउमा रहेको माइतीघर मण्डलमा हामी महिनौसम्म बस्दाखेरि पनि हाम्रा सांसद कोही पनि आएनन् भन्ने गुनासो त समाचार तपाईँहरूले हाम्रै सञ्चार माध्यममा सुन्नुभएको थियो होला नि त, यही सञ्चार माध्यमहरूमा। त्यतिखेर कोही पनि त छोरा बनेन
होइन, उखु किसानको समस्या सम्बोधन गर्नको लागि उहाँहरूले उखु किसानले मिलबाट पाउने भुक्तानी, त्यसै गरी राज्यले दिने सब्सिडिजको बारेमा त काङ्ग्रेसले स्टेप लिएकै छ त।
हो। त्यतिखेर तपाईँहरू छोरा बन्नु पर्थ्यो होला नि त। आज जसरी सभापति भन्दै तपाईँहरूको सभापति भन्दै हुन्छ म छोरा बन्न आएको, त्यतिखेर बन्नु पर्थ्यो होला नि त, सडकमा बोल्न सक्नु पर्थ्यो। तपाईँहरू घर जानुहोस्, तपाईँहरूको काम भने खेती गर्ने काम हो, खेती बन्द भयो, घर परिवार बन्द हुँदैछ, यो लड्ने काम मेरो हो, म राजनीति गर्दैछु भने तपाईँहरू सडकमा आउनुपर्ने होइन।
त्यति बेला ऐक्यबद्धता जनाएको हो। सडकमा त के छैन, हरेक इस्युमा पार्टी सडकमा आउँदैन नि, हरेक इस्युमा पार्टी सडकमा आउँदैन।
छोरा बन्ने मान्छेलाई भन्दैछु म, छोरा हुने मान्छेलाई भन्दैछु म तपाईँहरूलाई।
उहाँको पनि एउटा तह भइसकेको थियो, कङ्ग्रेसको महामन्त्री भइसक्नु भएको थियो भने उहाँले चाहिँ अब सडकमा नारा लाउँदै जुलुस गर्दै हिँड्नुभन्दा उहाँले समन्वयकारी भूमिका खेल्ने हो, खेल्नुभयो,
तर ती पीडितहरूले अझै पनि त न्याय पाएका छैनन् नि, पैसा फिर्ता पाएनन्, उखु बेच्न चाहिँ लाउने चाहिँ दोधारमा छन्। तपाईँहरू फेरि छोरा बन्न जानुभएको छ भोटको लागि, त्यसपछि तपाईँहरूको मुख बन्द हुन्छ फेरि, किनकि ती ठग्ने मान्छे पनि काङ्ग्रेस नेता छन्, मिलवाला पनि काङ्ग्रेसकै छन्, सरकारबाट राहत दिने बिचमा कुम्ल्याउने पनि काङ्ग्रेसकै नेता छन्, अनि अहिले चाहिँ तपाईँहरू गफ दिने।
बन्द हुँदैन। अब यस्तो छ, अब उद्योगपतिहरू पनि राजनीतिमा लाग्न पाइहाल्नुहुन्छ, कोही काङ्ग्रेसमा आउनु होला, कोही काङ्ग्रेसबाट अन्य दलमा लाग्नुभयो होला, त्यो त छ नि त। त्यस कारणले गर्दाखेरि यो उद्योगपतिलाई मजदुरलाई हामीले यो पार्टी ऊ पार्टी भएर चाहिँ डिस्क्रिमिनेट गर्नुभन्दा के छ भने उहाँहरूको माग सम्बोधन गर्ने, उहाँहरूको समस्या समाधानतर्फ सबै मिलेर लाग्नुपर्छ।
छोटकरी प्रश्न पार्दिनँ त्यसै। तपाईँहरूको सभापति चाहिँ नि मधेसका जनतालाई सोझा जनतालाई चाहिँ नि फकाउन सजिलो छ भने यहाँबाट त्यहाँ जानुभयो नि त, प्रश्न रूपमा यही त होला नि।
होइन, उहाँ काठमाडौँ 4 नम्बरमा निरन्तर जितिराख्नु भएको व्यक्ति अहिले म मधेसलाई माथि उठाउँछु भनेर जानुभएको छ, यसमा के फरक पर्यो त? अरू दलका नेताहरू पनि त निर्वाचन क्षेत्र फेरिराख्नु भएको छ नि। माओवादीका अहिले नेपाली कम्युनिस्ट पार्टीका प्रचण्ड कहीँ दोहोऱ्याएर चुनाव लड्नुभयो, निर्वाचन क्षेत्र फेरिराख्नु भएको छ। कमसेकम हाम्रो गगन थापाजीले त 4 नम्बर क्षेत्रमा 3 पटक चाहिँ निर्वाचनमा विजयी भइसकेपछि अहिले मधेसको सर्लाहीको 4 नम्बरमा उहाँलाई त्यहाँबाट माग भयो, त्यहाँका साथीहरूले उहाँलाई निर्विरोध रूपमा चाहिँ एकल सिफारिस गरे, उहाँ त्यहाँ निर्वाचन उठ्न जानुभयो।
त्यो त माओवादीलाई सोधौँला हामी, त्यसो यसरी बुझौँ,
अघिल्लो पटक पनि उहाँ त्यहाँ 79 सालमा पनि त्यहाँ जानलाई करिब करिब उहाँले जान चाहना राख्नु भएको थियो, पछि जानु भएन, यसपटक उहाँ त्यहाँ जानुभयो, धेरै माग आयो जानु।
ठिकै छ, त्यसो यसरी बुझौँ, कपनवासीलाई चाहिँ उहाँले सन्तुष्ट पारेर खुसी पारेर अब कपनवासी चाहिँ कपन चाहिँ एकदम राम्रो भयो, उत्कृष्ट भयो, अब यो विकासले सम्पन्न भयो, अब मेरो चाहिँ आवश्यकता मधेसमा जानुभयो। त्यसो भए कपन पटक पटक चाहिँ नि डुबाउनु पर्ने ठाउँ हो,
यस्तो छ, विकास गर्न एकछिन, विकास गर्नको लागि के छ भने नेपालमा 3 तहको सरकार छ। अब कपन त्यो एरिया केही भाग बुढा नीलकण्ठ नगरपालिकामा पर्छ, केही भाग काठमाडौँ महानगरमा पर्छ। महानगरले पनि त्यहाँ विकासको कामहरू गरिराखेको होला, अब वडाहरूले गरिराखेको होला, बुढा नीलकण्ठ नगरपालिकाले गरिराखेको होला, उहाँले केन्द्र सरकारमा रहेर गर्ने कामहरू उहाँले गर्नुभयो होला, नीतिगत कामहरू गर्नुभयो होला। भनेपछि के हो भने अब सबै ठाउँमा अब विकास पुग्यो, त्यस कारणले चाहिँ नेता सिफ्ट हुनुभयो भन्नुभन्दा पनि के हो भने आफ्नो जिम्मेवारी यथाशक्य उहाँले निर्वाह गर्नुभयो भन्ने लाग्छ मलाई।
डर भएले चाहिँ भाग्नुभयो भनौँ न। अघि तपाईँले प्रचण्डको नाम जोड्नुभयो नि त, त्यही त जोड्नुभयो होला नि त। प्रचण्डले पनि काहीँ पनि चाहिँ बाचा पुरा गर्नुभएको छैन, भागे गर्नुभएको छ। उहाँकै छोरीको नाम जोडौँ नि त चितवनमा, उहाँले राम्रो काम गर्नुभएको छ, राम्रो गरेकोलाई राम्रो भन्न सक्नुपर्छ हामीले संवादमा।
नै हाम्रो अब नेपाली कङ्ग्रेसको हाल वर्तमान सभापति गगन कुमार थापाजी निर्वाचनमा पराजित भएर उहाँ भाग्नु भएको होइन नि त।
तपाईँलाई प्रश्न पारौँ, तपाईँ
उहाँ यहाँ जितिराखेको मान्छे उहाँ जानुभयो भनेपछि के भने उहाँले के छ भने मधेस बुझ्न, मधेसको जनतालाई को जीवनस्तर माथि उठाउने सङ्कल्पका साथ उहाँ जानुभएको छ भने यो त राम्रै कुरा हो नि।
जनताले जित्नु पर्यो भन्नु खोजेँ कि अघि मैले त्यत्र घटना जोडेँ त तपाईँलाई, फेरि तपाईँहरूलाई पुगेन कि म यही संवाद तपाईँलाई जोड्न चाहन्छु। रेणु दाहालको चाहिँ नि हामी सन्दर्भ, हामी उहाँको बाउको हुनुहुन्छ के हुनुहुन्छ त्यो महत्त्वपूर्ण संवाद होइन, तर उहाँले चितवनमा राम्रो काम गर्नुभएको छ नि। यो संवादमा के उहाँको हामी कटाक्ष गर्न सक्छौँ? सक्दैनौँ नि। जनताले जित्नु पर्यो।
यस्तो छ चितवनमा,
तपाईँको काङ्ग्रेस सभापति जित्नु हुनुहुन्छ हाम्रो ठुलो कुरा होइन, तर जनता जित्नुपर्छ, सर्लाहीको जनता जित्नुपर्छ, सबैले जित्नुपर्छ। शुभकामना छ यसको बावजुद तपाईँहरूलाई, तपाईँको सभापतिलाई पनि शुभकामना छ। तर यो कुरामा ख्याल गर्नुपर्छ नि मात्रै तपाईँहरूलाई प्रश्न हो। त्यसो समग्र काङ्ग्रेसको चाहिँ नि चुनावको अवस्था के छ?
यो त उहाँले ख्याल गरिराख्नु भएको होला।
चुनावको अवस्था के छ त काङ्ग्रेसको?
नेपाली कङ्ग्रेसले अहिले सबै अरू दलले भन्दा धेरै सिट ल्याएर विजय हासिल गर्छ र नेपालको पहिलो ठुलो दल बन्छ।
त्यसको आधार त बताउनु पर्ला नि, आधार त बताउनु पर्ला नि तपाईँले।
आधार त के छ भने नेपाली कङ्ग्रेसको 2003 सालदेखिको नेपाली कङ्ग्रेसको सङ्गठन, नेपाली कङ्ग्रेसको योगदान, त्यसपछि नेपाली कङ्ग्रेसले ल्याएको उदारवादी अर्थतन्त्रको नीति र अहिले भर्खरै के छ भने नेपाली कङ्ग्रेसमा अलिकति यो अलिकति नयाँपन केही हदमा त आएको छ, किन नयाँ उम्मेदवारहरू हामीले फिल्डमा पठाएका छौँ, नयाँ उम्मेदवारहरूलाई अलिकति जनताले पत्याउँछन् भन्ने, अलि बढी पत्याउँछन् भन्ने मान्यता राखेर पनि अहिलेको चाहिँ टिकट बाँड्ने टिमले, गगनजीको नेतृत्वको टिमले पठाएको अवस्थामा अलि धेरै सिट जित्ने आशा र सम्भावना देखिन्छ।
तपाईँहरूले त नयाँ पठाउनु भएको छ होला, तर जनताले के आधारमा उहाँहरू नयाँ इमान्दार पारदर्शी जनतासँग जोडेका छन् नेता चाहिँदैन? नयाँ मात्र भएर अनुहार नयाँ भएर हुन्छ कि जनताको दुःखमा जोडेका नेताहरू चाहियो नि त समाजमा त।
यस्तो छ, जनतासँग जोडिनको लागि त त्यहाँ जनतामा प्रस्तुत हुन त पाउनु पर्यो नि त। जनतामा प्रस्तुतै हुन नपाएको व्यक्ति जनतासँग जोडिएन। यति ठुलो भूगोल छ, यति धेरै आवश्यकता छ पिपुलको भने जनतासँग जोडिने कसरी? समाजसेवाको माध्यमबाट जनतासँग जोडिनु पर्यो, विकास योजनाहरू लैजाने र लागू गर्ने विषयमा जनतासँग जोडिनु पर्यो, जनताको सुख दुःखमा साथ दिनु पर्यो। त्यस्तै व्यक्तिहरू छनौट गरेर पठाए। धेरैजना नेपाली कङ्ग्रेसका नेता कार्यकर्तामध्ये उहाँहरूलाई छनौट गरेर सेलेक्ट गरेर पठाइएको छ।
जनतामा भिजेको नेता चाहियो, नयाँ अनुहार होइन, नयाँ विचार भन्दा पनि जति विचार छ त्यो विचारको अनुभूति जनताले गर्न पाउनु पर्यो। त्यो महत्त्वपूर्ण विषय। त तपाईँहरूले चाहिँ भरम के पार्नु भएको छ भने पार्टी फेरियो, नयाँ मान्छे आए, यो ठुलो कुरा हो।
अब करिब 165 मध्ये 60 जना करिब चाहिँ पुराना नेताहरू, जनतामा यसै पनि गएका नेताहरू उम्मेदवार बन्नुभएको छ। 105 जना नयाँ अनुहार जानुभएको छ। यसले के छ भने अवसर नपाएका साथीहरूले निर्वाचनमा जाने दलको माध्यमबाट, आफ्नो नेपाली कङ्ग्रेस पार्टीको माध्यमबाट र त्यहाँबाट निर्वाचित भएर आएर जनताको सेवा गर्ने अवसर खोल्ने काम अहिले भएको छ। हेरौँ न परिणाम के आउँछ। परिणाम आएपछि फेरि तपाईँसँग बसेर वार्तालाप गरौँला नि।
त्यसो भए यसो गरौँ नि त, त्यसो भए यसो गरौँ नि त, काङ्ग्रेस झन्डै 80 वर्ष पुरा भयो, 80 वर्षको आसपासमा छ।
भयो
त्यसो भए एमाले पनि पुरानै पार्टी हो, माओवादी पनि अलिअलि पुरानो पार्टी हो। तपाईँहरू विश्राम लिनुहोस्, नयाँ पार्टीहरू छ, उहाँलाई पालो दिनु। त्यसो भए पार्टी फेरेर हुने भए, व्यक्ति फेरेर हुने भए, देश समृद्धि हुने भए, विश्वमा चाहिँ नि
नै यस्तो छ, व्यक्ति फेरेर ठिक भयो या भएन भन्ने विषयमा म अहिले गएको छैन। अहिले हाम्रो दलमा एउटा नयाँ परिस्थितिको सिर्जना भयो। नयाँ परिस्थितिको सिर्जना विशेष महाधिवेशनको माध्यमबाट एउटा टिम नेतृत्वमा आयो र यो तत्कालै निर्वाचनमा जानुपर्ने अवस्थामा हामीले त्यो नयाँ नेतृत्वलाई स्वीकार गरेर अघि बढेको अवस्था हो। नयाँ नेतृत्वलाई स्वीकार गरेर अघि बढेको अवस्थामा नेपाली कङ्ग्रेसको आधिकारिकता जहाँनिर छ त्यही नेपाली कङ्ग्रेस उभिन्छ भन्ने कुराको एउटा चाहिँ उदाहरण सबै नेता कार्यकर्ताहरूले देखाउनु भएको छ। यही नै हाम्रो सकारात्मक पक्ष छ नि।
2324 त्यो घटना पनि तपाईँले भनेको सम्भाषण कहाँनिर मिल्छ भने जुन बानेश्वरको चाहिँ त्यो आन्दोलन थियो, युवाहरूको चाहिँ स्वर सुनिन्थ्यो भने पाका नेताहरू विस्थापित हुनुपर्छ, भ्रष्टाचारीहरू विस्थापित हुनुपर्छ, पुराना पार्टी धेरै हेरियो, अब नयाँ पार्टी आउनुपर्छ। त्यसो यो भाषा ठिक छ त? यसलाई आधार मान्ने?
अब यस्तो छ, भ्रष्टाचारीहरू होलान्, त्यो पुराना पार्टीमा नि होलान्, नयाँ पार्टीमा नि होलान्। भ्रष्टाचारीको पक्ष पोषण हामी गर्दैनौँ। जोसुकै व्यक्ति भ्रष्टाचारी भए पनि हामी भ्रष्टाचारीको पक्षमा हुँदैनौँ। अब पुराना दलका नेता, पुराना नेता चाहिँ सबै भ्रष्टाचारी हो भनेर एउटै बास्केटमा हाल्ने काम जो कोहीलाई पनि गर्नु हुँदैन र त्यो कुरा हामी मान्दैनौँ।
काङ्ग्रेसको संवाद पनि अहिले होइन, काङ्ग्रेस संवाद पनि अहिले होइन। अब काङ्ग्रेस फेरियो, नयाँ युवा चाहिँ सभापति आउनुभयो, अब चाहिँ सबै चाहिँ फेरियो भने चाहिँ उकालो गर्दैन तपाईँहरू, फेरि तपाईँ
नै, काङ्ग्रेसको नेतृत्व फेरियो, काङ्ग्रेस फेरियो भन्दा नि काङ्ग्रेसको नेतृत्व हाललाई नेतृत्व फेरियो।
आम जनताले काङ्ग्रेस पूर्व सभापति शेरबहादुर देउवालाई चाहिँ विस्थापित गर्न खोजेका होइनन्। चरित्रलाई विस्थापित होस्, जनताप्रति इमान्दार होस्, जोसुकै आओस्, तर चरित्रवान, पारदर्शी, जनताप्रति जवाबदेही खोजेको हो नि त जनताले त।
शेरबहादुर देउबा नेपालको राजनीतिक इतिहासमा, नेपालको प्रजातान्त्रिक आन्दोलनमा ठुलो योगदान गरेको व्यक्तित्व हुनुहुन्छ। व्यक्ति मात्रै होइन, व्यक्तित्व हुनुहुन्छ। र उहाँलाई हटाउने कुरा, हटाएको कुरा अहिले छलफलको विषय नबनाऊ। मेरो आग्रह के हो भने हामी अहिले निर्वाचनमा छौँ। हामी निर्वाचनमा भएका कारणले हामीहरू एक भएर यो निर्वाचन फेस गरिरहेका छौँ। निर्वाचनपछि पार्टीको आन्तरिक जीवनमा के के भयो, के हुनुहुन्थ्यो, के हुनुहुन्थेन भन्ने विषयमा हामी छलफल गर्नेछौँ।
तपाईँको मात्र विषय होइन, काङ्ग्रेसको मात्र विषय होइन। पार्टीबाट नेता विस्थापित हुँदैमा ठुलो महत्त्वपूर्ण विषय होइन, पार्टीभित्रको चरित्र परिवर्तन हुनुपर्छ, नेताको चरित्रमा परिवर्तन हुनुपर्छ।
यस, त्यो कुरामा म सहमत छु।
हो, जनताले खोजे त यही हो नि।
नेता परिवर्तन हुँदैमा, अब नेता परिवर्तन हुँदैमा सबै कुरा ठिक भइहाल्यो भन्ने पक्षमा म छैन।
आज देउबाको ठाउँमा चाहिँ गगन आउनुभयो,
अहिले हामी निर्वाचनमा छौँ, अहिले हामी जनतामा गएका छौँ, हामी गगन थापाजीको नेतृत्वमा गएका छौँ। हाल निर्वाचन आयोगले गगन थापाजीको नेतृत्वको समितिलाई मान्यता दिइसकेपछि हामीले त्यसलाई स्वीकार गरेका छौँ र यो स्वीकार गरेर जनतामा गएको अवस्थामा हामीहरू अहिले शेरबहादुर देउवा ठिक कि गगन थापा ठिक भन्ने बहसमा छैनौँ।
अर्को पाटो त्यसो भए
त्यो बहसमा हामी अहिले छैनौँ। यो बहस आवश्यक परे हामी निर्वाचनपछि फागुन 21 पछि गरौँला, आवश्यक नपरे नगरौँला। हाम्रो पार्टीको आन्तरिक जीवनमा एउटा ठुलो एउटा उतार चढाव आएकै हो। यो उतार चढाव आएको परिस्थितिमा हामी अहिले निर्वाचनमा छौँ। हामी निर्वाचनलाई र जनतामा जाने कुरालाई मध्यनजर गरेर हामी अघि बढिरहेका छौँ।
अर्को पाटो, तपाईँ आफै निर्वाचनको प्रचारको चाहिँ नि एउटा अङ्ग तपाईँ पनि हुनुहुन्छ, तपाईँको काँधमा त्यो जिम्मेवारी,
हो, म बागमती प्रदेशको प्रचार प्रसार समितिको संयोजक छु अहिले।
त्यो जिम्मेवारी तपाईँलाई दिनुभएको छ।
हो,
तपाईँलाई पक्कै पनि जनताले सोध्लान्, काङ्ग्रेसलाई हामीले चाहिँ नि पहिलो पार्टी बनाएर त्यो पनि तलदेखि माथिसम्म तिनटै प्रदेश भनौँ संरचना।
काङ्ग्रेसलाई पहिलो पार्टी नबनाइकन त हाम्रो देशमा स्थिरता नै आउँदैन खगेन्द्रजी।
ठिक छ, म सोध्छु, त्यसपछि जवाब दिनु होला। बनाएका हौँ, तपाईँहरू मध्यावधि तपाईँहरू सरकारमै हुनुहुन्थ्यो, देश जल्दा तपाईँहरूलाई केही पनि थाहा भएन, फेरि तपाईँहरू चाहिँ हामीमा आज भोट माग्न आउनु भएको छ, के को लागि आउँदै हुन्छ भने सोध्यो भने तपाईँको जवाब के हुन्छ त?
हामीले 5 वर्षको लागि मत मागेका थियौँ। हामी अहिले निर्वाचनको पक्षमा थिएनौँ, तर यो निर्वाचनमा जानै पर्ने हाम्रो बाध्यता हो। एउटा लोकतान्त्रिक पार्टीले निर्वाचन हुँदै गर्दा ताजा जनादेश लिन हामी जाँदैनौँ भन्ने कुरा आउँदैन, हामी जनतामा जान खुट्टो कमाउने भन्ने कुरा त आउँदैन।
जनताको चाहना होइन?
त्यसकारणले गर्दाखेरि हामीहरू निर्वाचनमा भाग लिएका हौँ र निर्वाचन हामी भाग लिन्छौँ। अब यो के छ भने यो हामीले हठात के छ भने मध्यरातमा जेन्जी विद्रोहपछिको मध्यरातमा हठात संसद विघटन गर्नुपर्छ भन्ने हाम्रो मान्यता थिएन। संसद विघटन परिस्थितिले भयो, परिस्थितिले भएको संसद विघटनलाई हामीले के छ भने संसद विघटनको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छँदाछँदै पनि हामीहरू निर्वाचन प्रक्रिया सुरु भएका कारणले हामीहरू निर्वाचन प्रक्रियामा सहभागी भएका हौँ। हामी आफू मात्रै होइन खैरजी, हामीले निर्वाचनमा भाग लिनलाई आनाकानी गरेको दोस्रो ठुलो दल नेकपा एमालेलाई समेत निर्वाचनमा जान हामीले प्रेरित गरेका हौँ। त्यसैले के छ भने हामी निर्वाचनबाट भाग्दैनौँ। हामीलाई सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरिदिएछ भने पनि सम्मानित अदालतले हामी त्यो स्वीकार गर्छौँ। अब सर्वोच्च अदालतले चाहिँ अब यो भर्डिक्ट दिने कुरामा आनाकानी गर्ने या ढिलासुस्ती गर्दै गऱ्यो भने हामी निर्वाचनको माध्यमबाट नयाँ ताजा जनादेश लिएर नेपाली काङ्ग्रेसलाई देशको सबभन्दा ठुलो दलको रूपमा स्थापित गरेर फेरि राज्यलाई स्थायित्व दिने काममा हामी लाग्छौँ।
त्यसो यो जनताको चाहनामा यो निर्वाचन हुँदैछ, यसले बुझौँ।
जनताको चाहना भन्नुभन्दा पनि एउटा विद्रोह भयो, त्यो विद्रोहको निकास के हो त भन्ने विषयमा अहिले वर्तमान महामहिम राष्ट्रपति र उहाँले नियुक्त गर्नुभएको प्रधानमन्त्री उहाँहरूको चाहना बमोजिम, केही जेन्जी समूहको चाहना बमोजिम यो निर्वाचनमा हामी अघि बढेका छौँ।
तपाईँकै पार्टीका सभापतिको संवाद सुन्ने हो भने 22 र 23 गते घटना चाहिँ नि वर्तमान शासन प्रणालीप्रति, नेताहरूको शासन प्रणालीप्रतिको आक्रोशले गर्दा त्यो घटनाक्रम भयो भन्ने चाहिँ बुझाइ छ। त्यसो भए
त्यो पनि हो,
अब चाहिँ नि यो चुनावले चाहिँ नि यस
उहाँको कतिपय कुरामा सत्यता छ। किन छ भने सरकारको नेतृत्व गरिरहनु भएको केपी ओलीजीले अलिकति यो वैदेशिक सम्बन्धको सन्तुलन उहाँले राम्रोसँग कायम राख्न नसक्नु भएको अवस्था हो। त्यो सरकारमा हामी पनि सहभागी थियौँ। केही कुराहरू उहाँले जस्तो सामाजिक सञ्जालहरू बन्द गर्नेदेखि लिएर केही कामहरू उहाँले त्यति बेला गर्नुहुन्थेन। उहाँका केही कुराहरूमा उहाँ चुक्नु भएको छ र त्यसको पनि केही परिणाम निस्केको होला। अब जे होस्, जेन्जी विद्रोह, रियल जेन्जीहरू मुलुकमा भ्रष्टाचार हुनु हुँदैन, सुशासन हुनुपर्छ भन्ने मान्यता राखेर इमान्दार साथ रियल जेन्जीहरू आन्दोलनमा आउनुभएको हो, आन्दोलनमा उहाँहरू होमिनु भएको हो, होइन? र त्यो आन्दोलनबाट एउटा के छ भने हुन नहुने क्षति राज्यले बेहोर्नु पर्यो, होइन? युवाहरू धेरै चाहिँ हताहत हुनुभयो। त्यसपछि गएर चाहिँ त्यसको चाहिँ भोलिपल्ट जेन्जीभन्दा बाहिरका व्यक्तिहरूको घुसपेट भयो। त्यो घुसपेटबाट चाहिँ सिंहदरबार जलाउनेदेखि लिएर संसद भवन जलाउनेदेखि लिएर व्यक्तिगत घरहरू, निजी सम्पत्तिहरू जलाउनेदेखि लिएर हाम्रो एउटा ऐतिहासिक धरोहर विराटनगरमा कोइराला निवासदेखि गणेशमान सिंहको घरदेखि जलाउने कामहरू भयो। त्यो चाहिँ के छ भने हुन नहुने कुराहरू, त्यो चाहिँ के छ भने गर्नै नहुने कुराहरू कामहरू भए। त्यो जेन्जीलाई ढाल बनाएर, जेन्जी युवालाई ढाल बनाएर त्यो नाउँमा अरूहरूले त्यो कामहरू गरे। त्यो चाहिँ असाध्यै के छ भने हाम्रो इतिहासमा यो खोजी गर्ने काम अहिलेको सरकारको हो।
त्यो त यो खोजी किन गरेन भन्नु खोजे, यो त काहीँ एजेन्डा बनेको छैन नि त, एजेन्डा बन्दै बनेन। तपाईँहरूको पनि थियो होला, काङ्ग्रेस पुरानो पार्टी होइन।
एकछिन, काङ्ग्रेस पुरानो, हामी सत्तामा छैनौँ नि त।
हामी त बाहिर छौँ। यो खोजी गर्ने काम, यो कसले गर्यो यो विध्वंस भन्ने कुराको खोजी गर्ने काम, कारबाही गर्ने काम, गराउने काम त सरकारको हो नि त।
तपाईँका सभापतिले भनेको विषय तपाईँको सभा ठिक छ, तपाईँको सभापतिको संवाद के आउँछ भने, तपाईँको सभापतिको संवाद के आउँछ भने युवाहरूको आक्रोशले गर्दाखेरि, वर्तमान शासन प्रणालीको कारणले गर्दाखेरि यो घटना घटेको मात्रै भन्ने मात्रै सीमित राख्नुभयो त।
युवाको 23 गतेको जेनजी विद्रोह रियल युवाको आक्रोश हो।
त्यसो भए तपाईँहरूले 23 गतेको,
यस 23 गतेको यसमा हामी पूर्ण सहमत छौँ। तर 24 गते जो घटना भयो त्यो चाहिँ के छ भने युवाको चाहना बमोजिम भएको थिएन। रियल जेनजीहरू अब चाहिँ के छ भने सम्हाल्न नसक्ने अवस्था आउँछ भनेर ब्याक भएको अवस्थामा अन्य व्यक्तिहरू अराजकता मचाउन चाहनेहरूबाट यो काम भयो। यसरी बुझौँ, यो यसको दुईटा पाटो छ।
अब 23 गते पनि थोरै प्रश्न,
जेनजीको इमान्दार आन्दोलनको पाटो एउटा छ र जेनजीलाई ढाल बनाएर गरिएको अर्को पाटो
अर्को 23 गते कुरा गरौँ। स्कुलका बालबालिकाहरू चाहिँ नि सडकमा लग्यो भन्ने समाचार त आएकै हो नि।
हो।
जेनजीहरू 14 वर्षदेखि 28 वर्ष भनेको, 28 वर्ष भन्नुभएको छ नि।
उहाँहरू जानुभयो।
संविधानले कहाँनिर अधिकार दिएको छ जो 18 वर्षभन्दा तल छन्? घरबाट पोसाङमा पठाएका विद्यार्थीहरू कसरी बानेश्वर पुगे? यो खोजीको त काङ्ग्रेस थोरै मलाई प्रश्न, काङ्ग्रेसले चाहिँ बस चलाएको छ नि यसमा, किनकि जसलाई हाम्रो संविधानले अधिकार दिएको छ लानै पाइँदैन, ती बानेश्वर कसरी पुगे, कसले म्यानिपुलेट गरे, यी सबै कुरा काङ्ग्रेसले खोजिहाल्छ।
सिधा सादा इमान्दार जेनजी पुस्ताका सिधा सादा इमान्दार बालबालिकाहरू राष्ट्रका लागि उहाँहरू आन्दोलित हुनुभयो।
तपाईँलाई किन निर्वाचन चाहिएको छ?
मैले अघि पनि भने कसले लग्यो त्यो कसले लग्यो लानेलाई भन्नु पर्यो नि।
होइन, आन्दोलन गर्नु पाइन्छ पाइँदैन भन्नु, त्यो पाउँछ त भन्नु खोजेँ, पाइँदैन नि।
हामी जेनजी विद्रोहमा सहभागी भएको व्यक्ति म होइन, बरु अहिलेकै प्रधानमन्त्री जेनजी विद्रोहमा चाहिँ जुलुसमा भोलिपल्ट 24 गते हिँड्नु भएको थियो त, त्यो उहाँले दिने जवाब हो नि, उहाँले किन जवाब दिनुहुन्न?
त्यही भएर काङ्ग्रेस किन जिम्मेवार होइन भन्छ? काङ्ग्रेस उहाँलाई पनि सोधिरहेको छौँ हामी, तपाईँहरूले पनि सोध्दैछौँ, काङ्ग्रेसलाई पनि यसमा बहस सधैँ यो संवाद हेर्नु न,
कहाँ सोध्नुभयो उहाँलाई? उहाँले 24 गतेको भन्नुहुन्छ भने 24 गते जति पनि सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन होइन, महत्त्वपूर्ण सम्पदाहरू जल्ने जलाउने कामको बेला अहिलेको प्रधानमन्त्री जुलुसमा हुनुहुन्थ्यो, उहाँले जिम्मा लिनु पर्दैन थियो, खै लिनुभएको? भले अहिले उहाँले शान्ति सुरक्षा कायम गर्ने कुरामा केही प्रयास गर्नुभएको छ, निर्वाचन गराउँछु भन्नुभएको छ, हामीले उहाँलाई सहयोग गरिराखेका छौँ, तर उहाँ स्वयं जुलुसमा उपस्थित हुनुहुन्छ, हामी त उपस्थित थिएनौँ नि त। हामी त जुलुसमा गयौँ, हामी ढुङ्गामुढा गर्न गयौँ, हामी आगलागी गराउन गयौँ, आगजनी गर्न गयौँ। नेपाली कङ्ग्रेसका, नेकपा एमालेका केही माओवादीका कैयौँ घरहरू जलाइए, त्यो अत्याचारको पराकाष्ठा होइन।
यसको दोषी तपाईँहरू पनि होइन,
त्यो जुलुसमा स्वयं अहिलेको प्रधानमन्त्री हुनुहुन्थ्यो नि।
यसको दोषी तपाईँहरू पनि हुनुहुन्छ। किन हुनुहुन्छ भने म प्रश्न पार्छु, प्रश्न पार्छु नि,
हामी कसरी दोषी? जलाउने एउटा, जल्छ एउटाको घर, हामी कसरी दोषी?
प्रश्न पारिदिन्छु नि, तब त्यसको जवाब दिनु होला। यो देशमा चाहिँ नि यत्रो घटना हुँदाखेरि काङ्ग्रेस सरकारमा त केही पनि थाहा भएन, महिनौसम्म के के योजना हुँदैछन्, कसरी हुँदैछन्, त्यो पनि तपाईँहरूलाई थाहा भएन। अर्को पाटो थोरै प्रश्न पार्दैन, त्यसपछि जवाब दिनु होला। अर्को पाटो तपाईँहरू भन्दै हुन्छ यही सरकारले गर्दाखेरि यस्तो घटना गर्यो, जिम्मा उनीहरूले लिनुपर्छ, उनीहरूले नै घोषणा गरेर फेरि निर्वाचन तपाईँहरू चाहिँ नि हुमिनु भएको छ, दौड्नु भएको छ। यो निर्वाचनबाट पनि भोलि तपाईँहरू चुनेर आएर फेरि यस्तै घटना भइदियो भने किन तपाईँहरू त्यो कारण त खोज्नु भएको छैन?
हामीले नेपाली कङ्ग्रेस लोकतान्त्रिक प्रणालीमा विश्वास गर्छ।
तपाईँहरू दोषी होइन?
नेपाली कङ्ग्रेस जनताबाट अनुमोदित हुने कुरामा विश्वास गर्छ। हामीले निर्वाचन हुँदै गर्दा अहिले संविधानको केही धारा उल्लङ्घन गरेर, संसद विघटन भएको छ, सरकार फेरिएको छ भने संविधानलाई लयमा ल्याउनको लागि पनि हामीहरू निर्वाचनमा भाग लिएर आफ्नो दल र अरू दलहरू निर्वाचित भएर आएर फेरि यो संविधानलाई लिगमा ल्याउनु छ, देशमा स्थायित्व ल्याउनु छ, शान्ति सुरक्षा कायम गर्नु छ, विधिको शासन लागू गर्नु छ। अनि हामी निर्वाचन नगए को निर्वाचनमा जान्छ त? हामी जानु पर्यो निर्वाचन।
त्यसो आम जनतालाई प्रश्न पारिदिनु होला। हिजो बलियो सरकार थियो त्यतिखेर त सिंहदरबार जोगिएन, न्यायालय जोगिएन, नेताहरूको भागाभाग पर्यो। दुईटा सरकार, दुईटा भन्दा दुईटा पार्टीको बलियो सरकार थियो देशमा, ढल्ने काहीँ पनि केही पनि थिएन। तर त्यति बलियो सरकार त ढल्यो भने अब यो निर्वाचनलाई मध्यावधिमा ल्याएर, किनकि यो देशमा पहिलोपटक निर्वाचन त भइरहेको त होइन, 84मा निर्वाचनै हुँदै थियो। अब यो निर्वाचन भएपछि देशमा शान्ति हुन्छ, सुशासन हुन्छ, फेरि यस्तो घटना नहोला, किन तपाईँहरूले कारण त खोज्नु भएको छैन नि? त्यो कसरी भयो, किन भयो, कारण त खोज्नु भएको छैन भने भोलि सुशासन हुने, स्थायित्व हुने आधार छ।
भविष्यका प्रति आशावादी नभइकन राजनीति, मुलुक, समाज चल्छ?
निराशावादी भएर मात्रै, निराशावादी कुरा गरेर मात्रै समाज चल्छ? हिजो बिग्रियो, तलमाथि भयो, तलमाथि गरियो, तर के छ भने हामीले राज्यलाई लयमा ल्याउनु पर्दैन, निमुखा जनतालाई चाहिँ राम्रो सुशासनको अनुभूति दिलाउनु पर्दैन, त्यो प्रयासै नगर्ने भन्ने कुरा आउँछ। भोलि के होला, पर्सि फेरि के होला, पर्सि विद्रोह होला, पर्सि फेरि आगलागी होला भनेर हामीहरूले चाहिँ के छ भने एउटा सामाजिक प्रक्रियालाई, निर्वाचनको प्रक्रियालाई, राजनीतिक प्रक्रियालाई आत्मसात गरेर अगाडि जानु पर्दैन, जानुपर्छ। र निर्वाचनबाट हामीले मुलुकलाई फेरि नयाँ सरकार बनाएर स्थायित्व दिनुपर्छ।
मैले तपाईँलाई यो प्रश्न घटनाक्रम किन जोडेँ भने त्यसको जवाब पनि मागेँ तपाईँसँग मैले। जेन्जीको मुद्दा कहीँ पनि भेटिँदैन अहिलेको अवस्थामा हेर्ने भने। जेन्जीको नितान्त मुद्दा के थियो भने दुईटा पाटो मात्रै थियो। उनीहरूको चाहिँ सरकार ढाल्ने, सिंहदरबार जलाउने के पनि थिएन र यो चुनाव गर्ने कुनै एजेन्डै थिएन।
थिएन।
मात्रै पारदर्शिता, नेताहरू चाहिँ सफा हुनुपर्छ, सुग्घर हुनुपर्छ, इमान्दार हुनुपर्छ, जवाबदेही हुनुपर्छ र सामाजिक सञ्जाल हामीले प्रयोग गर्न पाउनुपर्छ। यतिको लागि मात्रै आन्दोलन भएको हो। तर त्यहाँबाट घटना हाइज्याक भएको छ, चुनावसम्म पुग्नु भएको छ। जब गलत प्रक्रिया तपाईँहरूले अपनाउनु भएको छ भने अनि सही नतिजाको आशा गरेर हुन्छ भन्नु खोजेँ। तपाईँलाई म प्रश्न सोधिरहेको छु, किनकि त्यो घटनाक्रम त हाइज्याक भएन। आज पनि जेन्जीहरू सडकमा छन्, एक थरी जेन्जीहरू,
जेन्जीको विद्रोह नितान्त राष्ट्रका लागि थियो, नितान्त सामाजिक सुधारका लागि थियो, समाज सुधारका लागि थियो, भ्रष्टाचारको विरुद्धमा थियो, सुशासनको पक्षमा थियो।
यति हो नि।
तर के भइदियो भने एउटा त जेन्जी भने कुनै दल होइन, जेन्जी त मेरै घरमा जेन्जी छ, तपाईँकै घरमा भाइ जेन्जी हुनुहोला।
नेपालीका छोराछोरीहरू, युवाहरू यति मात्रै हुन्, पार्टीगत पनि होइनन्।
एकछिन, नेपालीका छोराछोरीहरू अहिलेको चाहिँ 14देखि 28 वर्ष उमेरका, अर्को साल 15देखि 29 वर्ष उमेरका चाहिँ जेन्जी जेनेरेसन भनेर एउटा व्याख्या गरिएको छ। त्यो जेनेरेसनका युवाहरू निर्दोष छन्, तर त्यो जेनेरेसनका युवाहरू पनि सङ्गठित त देखिँदैन, विभिन्न समूहमा विभक्त छन् उहाँहरू, हुनुहुन्छ उहाँहरू पनि। र के छ भने उहाँहरू पनि एकजुट भएर चाहिँ लाग्न सक्नु, त्यसपछि लाग्न सक्नुभएको अवस्था देखिँदैन। र जेन्जी विद्रोहलाई अन्य यो भद्रगोल मचाउन चाहने तत्त्वहरूले हाइजेक गरेको अवस्था त्यो त अहिले तपाईँले आफै भन्नुभयो, स्वीकार गर्नुभयो भने घटनाक्रम त्यो देखियो।
घटनाक्रम त्यही देखाएन।
त्यसो भएको हुनाले अब सबै मिलेर विधिको शासनमा मुलुकलाई कसरी फर्काउने, मुलुकलाई लयमा कसरी फर्काउने, मुलुकमा सुशासन कसरी दिने, हिजो भएका कमी कमजोरीलाई कसरी सच्याउने र हिजो भएका राम्रा कामलाई कसरी निरन्तर दिने भनेर हामीहरू निर्वाचनको माध्यमबाट मुलुकमा फेरि यो अहिलेको संविधानलाई पनि लयमा ल्याउने गरी जान तयार भएर हामीहरू निर्वाचनमा गएका हौँ।
अर्को घटना आशंका कहाँनिर भने नागरिक सरकार बन्यो, नागरिक सरकार मान्छे एक वर्षको धमाधम पार्टी छोडेपछि, के अरे पार्टीतिर प्रवेश गरेर चुनाव लडेपछि र जेन्जीकै अगुवा भन्ने मान्छे पनि त्यही पार्टीभित्र गएर चाहिँ नि चुनावको उम्मेदवार बनेपछि, प्रधानमन्त्रीको सिफारिस गर्ने व्यक्ति पनि त्यही पार्टीभित्र छिरेपछि, त्यही मान्छे चाहिँ गृहमन्त्री बनाएको मान्छे त्यहीँ छिरेपछि कसरी बुझ्ने त?
यो बल्ल तपाईँ सही ठाउँमा आउनुभयो। हामी 80 वर्ष पुरानो पार्टीले कसरी यो मुलुकमा हामीले चाहिँ लोकतन्त्रको लागि लागेका रहेछौँ। अहिले बुझ्नु नि, यस्ता विद्रोह पहिला पहिला नि भयो नि, पहिला खम्पा विद्रोह भयो, पहिले पहिले चाहिँ 2017 सालमा विद्रोह भयो, 15 सालमा विद्रोह भयो। यस्ता विद्रोहहरू पहिला पहिला नि भयो, अहिले जस्तो धेरै ठुलो क्षति हुने गरी भएन होला। अहिले जो व्यक्तिहरू जेन्जी विद्रोहलाई सम्बोधन गर्छौँ र पुराना दलहरूले काम गरेनन्, हामीहरू काम गर्छौँ, हामीहरू चाहिँ के छ भने नेतृत्व गरेर सरकार चलाउँछौँ भनेका व्यक्तिहरू केही समय सरकारको रसास्वादन गरेर उहाँहरू सरकारबाट बाहिरिनु भयो। उहाँहरूको गल्ती होइन, सरकारबाट बाहिरिनु थियो, दल खोल्नु थियो, कुनै दलमा प्रवेश गर्नु थियो भने किन उहाँहरू सरकारमा जानुभयो? उहाँहरू कसको इसारामा सरकारमा जानुभएको थियो त? त्यो उहाँहरूको गल्ती हो नि त। त्यसैले आखिर के छ भने राजनीतिक दल, त्यो पनि परिपक्व राजनीतिक दल, पुरानो राजनीतिक दल, एउटा चाहिँ के छ भने अनुभवी राजनीतिक दलले नै यो मुलुकलाई स्थायित्व दिन सक्छ। कहेन्द्रजी, उहाँहरूले दिन सक्ने भए त किन उहाँहरू 6 महिनाको लागि सरकारमा गएको त 21 गते निर्वाचन गराएर अर्को सरकार बनाएर त्यो सरकारलाई चाहिँ शासन सत्ता हस्तान्तर गरेर बाहिरिनु पर्थ्यो नि त। 3-4 जना मन्त्री त अहिले चुनाव लड्न जानुभयो नि त, दल खोल्न लाग्नुभयो नि त। त्यो म्यान्डेट थियो त, जेन्जी मुभमेन्टको म्यान्डेट त्यो थियो।
जेनजी मुभमेन्टलाई चाहिँ जेनजी नभइकन नै ह्यान्डल गर्ने भाइहरू चाहिँ अहिले चुनाव लड्न जानु हो नि त, कुनै दल छिरेर, कुनै दलको चुनाव चिन्हमा।
त्यही भएर यो संवादमा तपाईँले हामीले धेरै चुनाव गरेर बहस गर्न चाहेनौँ यो संवादमा।
त्यसो भएको हुनाले अहिले जेनजी विद्रोहको फाइदा उठाएकाहरू, जेनजी विद्रोहबाट को माध्यमबाट लाई उपयोग गरेर सरकारमा गएकाहरू मध्ये पनि अधिकांश चाहिँ राज्यका लागि लागेका होइन रहेछ नि त, निजी स्वार्थका लागि लागेका रहेछ नि त भन्ने कुरा हामीले बुझ्नु पर्यो। र हाम्रो नेपाली कङ्ग्रेस जस्तै पुराना दल जसले देशमा लोकतन्त्रका लागि लड्यो, जसले विधिको शासनको लागि लड्यो, ती दलहरूले नै हाम्रो देशलाई स्थायित्व दिन सक्छ र सबै तहका जनतालाई, धनी गरिब निमुखा सबै किसिमको मध्यमवर्गीय सबै किसिमको जनतालाई सुशासन दिन सक्छ भन्ने कुरा अहिले चाहिँ के छ भने जनताले बुझ्दै आएका छन्।
ए यो त तपाईँहरूले त भन्नै पाउँदैन होला नि त। तपाईँहरूले काङ्ग्रेसले सुशासन दिन्छ, एमाले सुशासन दिन्छ, तपाईँहरू सरकारमै हुँदाखेरि तपाईँहरूले गणतन्त्रमा चाहिँ सिंहदरबार जले होइन, न्यायालय जले होइन, तपाईँको नेता भागे होइन, तपाईँको नेतामाथि प्रहार भएको होइन, तपाईँहरूको घर तोडिएनन्, अनि तपाईँहरू भन्नुहुन्छ हामी देश बचाउने, देश जोगाउने,
सिंहदरबार जलाउन कांग्रेस एमाले गएको हो, कसरी क्वेसन गर्नुभयो?
त्यसको जिम्मा कसले लिने? त्यसो भए सरकारमा तपाईँहरू बस्ने, मन्त्रालय तपाईँहरू चलाउने, देश जल्दै तपाईँलाई थाहा नहुने, अनि दोष राष्ट्रपतिलाई दिउँ, अब
यसको जिम्मा यसको जिम्मा 24 गते
माओवादीलाई दिने?
त्यो आन्दोलनमा त्यो चाहिँ बर्बरतापूर्ण किसिमले जुन किसिमले चाहिँ जानुभयो उहाँहरू राज्यको सम्पत्ति जलाउन, उहाँहरूले जिम्मा लिने। त्यसको त्यो जुलुसमा जानेले जिम्मा लिने, त्यही जुलुसमा जाने एकजना त प्रधानमन्त्री हुनुहुन्छ, उहाँले जिम्मा लिने।
हाम्रो प्रश्न कहाँनिर
खै लिनुभयो जिम्मा?
हो भने त्यत्रो घटना गराउने मान्छे कसरी चाहिँ सम्भव भयो? त्यो कसरी योजना थियो? 4 घन्टामै चाहिँ देश जल्छ, सिंहदरबार जल्छ, न्यायालय जल्छ।
जसले घटना गर्यो, जसले घटना गरायो उहाँहरूलाई नै ताला चाबी सुम्पेका छौँ नि त हामीले।
तपाईँलाई किन थाहा भएन त भन्नु खोजे? तपाईँलाई पनि थाहा हुनुपर्थ्यो होला नि त, यत्रो घटना कसरी भयो त?
थाहा भयो भएन फरक पाटो हो, त्यो फरक पाटो। हामीले चाबी कसलाई दियौँ भन्दा 24 गते जुलुसमा हिँडेको एकजना पूर्व प्रधान न्यायाधीशलाई हामीले ताला चाबी दिएका छौँ। अब उहाँले गर्ने हो नि त, उहाँले एकछिन उहाँले रोजेर राखेका मन्त्रीहरू बाहिरिँदा उहाँलाई लज्जाबोध हुनु पर्दैन थियो, पर्दै पर्दैन थियो, उहाँले लाज मान्नु पर्थ्यो नि त।
त्यसो भए भन्नु न।
तर पनि हामी उहाँलाई निर्वाचनमा भाग लिएर उहाँलाई सहयोग गरिरहेका छौँ, उहाँबाटै आशा गरिरहेका छौँ। तपाईँकै नेतृत्वमा तपाईँ नै सहभागी जुलुसले सिंहदरबार जलायो, तपाईँ नै सहभागी जुलुसले संसद भवन जलायो, तपाईँले नेतृत्व गरेको सर्वोच्च अदालत जलायो भने तपाईँ नै अहिले प्रधानमन्त्री हुनुहुन्छ। गराउनुहोस् निर्वाचन, निष्पक्ष निर्वाचन गराउनुहोस्, शान्तिपूर्ण निर्वाचन गराउनुहोस्। हामी निर्वाचनमा भाग लिन्छौँ र जनताले दिएको भर्डिक्ट, जनताले दिएको मतलाई हामी स्वीकार गर्छौँ भनेर हामी जनतामा गएका छौँ। हाम्रो के गल्ती?
अर्को पाटो त्यसो बाहिर चाहिँ नि गन्ध भनौँ या संवाद भनौँ, तपाईँ जस्तै नेताहरू पूर्व प्रधानमन्त्रीहरू संवाद के बोल्दैछन् भने देश जलाउने देश बनाउनुको बिचको हो, यति मात्रै होइन। भू राजनीतिक हिसाबले केही पात्रलाई चाहिँ स्थापित गर्नुको लागि, केही पार्टी भनौँ नेतालाई विस्थापित गर्नुको लागि 23 गतेको घटना घटेको हो, जेनजी आन्दोलन भएको थियो, जेनजी नाम मात्रै थियो भन्ने संवाद तपाईँले अहिले सुनिराख्नु भएको छ होला नि त।
सुनेको छु।
तपाईँको बुझाइमा तपाईँले देखिरहेका दृश्यहरू, सुनिरहेका घटनाक्रमले यही सत्य हो कि या युवाहरूकै भनेर चाहिँ अब चाहिँ चुपचाप भएर बस्नु, निर्वाचन युवाहरूकै असन्तुष्टिले गर्दा यो घटना घट्यो, कसरी बुझ्ने त?
अब के छ भने हामी नाच्न जान्दैन आँगन टेढो एउटा उखान छ नि। हामीले मित्र राष्ट्रहरूलाई ज्यादा दोष दिएर पनि हामी पन्छिनु मिल्दैन। हामी शासन चलाउन नजान्ने, केपी ओलीजीले शासन चलाउन नजान्ने अनि मित्र राष्ट्रलाई दोष दिने, त्यो पनि गलत कुरा हो। जहाँसम्म के छ भने मैले अघि पनि भने हाम्रो प्रधानमन्त्री पाको हुनुहुन्थ्यो, उहाँले भूराजनीतिक सन्तुलन मिलाउन जान्नु भएन। यो सत्य कुरा हो। यो कुरा त मैले अन्यत्र पनि भन्ने गरेको छु। उहाँले के छ भने मित्र राष्ट्र भारतलाई चिडाउने, मित्र राष्ट्र अर्को मित्र राष्ट्र अलि बढी सपोर्ट गर्ने, मित्र राष्ट्र अमेरिकालाई चिडाउने, अर्को मित्र राष्ट्रसँग अलि बढी हिमचिम बढाउने, त्यो काम हामी नेपालीको होइन। हामीले त के छ भने मित्र राष्ट्र भारत, मित्र राष्ट्र चीन, युरोपियन युनियन, हाम्रो चाहिँ डोनर कन्ट्री संयुक्त राज्य अमेरिका, सबै मित्र राष्ट्रहरूसँग सन्तुलित सम्बन्ध राखेर, आवश्यकताको सिद्धान्तमा आधारित रहेर त्यो खालको सम्बन्ध राखेर अघि बढ्नुपर्छ। यसअघि उहाँहरूले जे जति गल्ती गर्नुभयो, सत्तामा जो आए पनि हाम्रो वैदेशिक नीति एउटै हुनु पर्यो, फरेन पोलिसी एउटै हुनु पर्यो। हामीले एउटा न्युट्रल फरेन पोलिसी, एउटा सानो देश, दुईवटा जेड कन्ट्रीको बिचमा बसेको देश, हामी नेपाली सानो मैले भन्न खोजेको होइन, भूगोलले सानो देश, चिनभन्दा भारतभन्दा सानो देश।
अब त्यसो भए
हामीले के छ भने भारतसँग न्यु खोज्ने, चिनलाई खुसी पार्ने, चिनसँग न्यु खोज्ने भारतलाई खुसी पार्ने, या चिन र भारतसँग न्यु खोज्ने अमेरिकालाई खुसी पार्ने, या अमेरिकासँग न्यु खोज्ने चाइनालाई खुसी पार्ने, अथवा चाहिँ चीनको सार्वभौमिकतामा कहीँ क्वेसन रेज हुने खालको गतिविधि यहाँ हुन दिने, या भारतलाई अप्ठ्यारो पर्ने खालको गतिविधि यहाँ हुन दिने, त्यो किसिमको गतिविधि हुन दिने काम गर्नु हुँदैन।
त्यसो जनतालाई प्रश्न पार्दैन त्यसमा।
हामीले के छ भने यो भूराजनीति सन्तुलन मिलाउने विषयमा पहिलेको सरकार चुकेको हो, त्यो चुकेको विषयमा धेरै भनिराख्नु परेन। र पनि के छ भने निर्वाचनको माध्यमबाट हामीहरू पुनः यो मुलुकलाई लयमा ल्याउन चाहन्छौँ। अब असंवैधानिक किसिमले विघटन भएको संसद पुनर्स्थापना हुन्छ भने पनि हामी त्यसलाई स्वीकार गर्छौँ, तर सर्वोच्च अदालतले यसलाई के छ भने निर्णय चाहिँ छिटो दिनुपर्छ, छिटो दिनु पर्यो।
ठिक छ, त्यसो भए
सर्वोच्चले गरेको निर्णय हामीलाई मान्ने छ, हामी स्वीकार गर्छौँ, यही किसिमले हामी अगाडि बढ्छौँ।
यो संवाद अलिअलि भुल भुलैया होला, यसको चाहिँ छुपछाम भनौँ या यसलाई चाहिँ ढाकछोप गर्ने मात्रै यो संवाद होला, हुनसक्ला। त्यसपछि 23 र 24 त्यो घटना थोरै प्रश्न पार्नु, त्यसो जवाब दिनु होला, तपाईँकै पालो आउँछ।
नै ढाकछोप कहाँनिर गरेन मैले,
23 र 24 त्यो घटना त्यसो भए केही व्यक्तिको इच्छा पुरा गर्नुको लागि, केही पार्टीलाई स्थापित गर्नुको लागि, जेनजीलाई बलिको बोको बनाए जस्तै गरेको घटना बाहेक नितान्त अरू केही पनि होइन, यसरी बुझौँ आम जनताले।
त्यसरी भनिनँ मैले। जेनजीहरूको एक खालको लक्ष्य थियो, राष्ट्रका प्रति एउटा एक खालको उद्देश्य थियो, त्यो लक्ष्य र उद्देश्यमा अघि बढेको जेनजीलाई को मुभमेन्टलाई चाहिँ के छ भने दुरुपयोग गर्ने काम, त्यसलाई हस्तक्षेप गरेर यो किसिमको परिस्थिति निर्माण गर्ने गराउने काम चाहिँ र केही राजनीतिक दललाई स्थापित गर्ने कोसिस भएकै हो।
हाइज्याक गरियो।
जेल तोडेर राजनीतिक दलका नेता भागेकै हुन्, फेरि जेलमा फर्किएकै हुन्, धेरै घटनाक्रम छ।
अब यसै भुइँभरिमा
अहिलेको सरकारले नियुक्त गरेको चाहिँ महान्यायाधिवक्ताले गरेको निर्णय पनि तपाईँहरूलाई थाहा छँदैछ। त्यसो भएको हुनाले यो विषयमा पुराना राजनीतिक दललाई केही गल्ती कमजोरी पुराना राजनीतिक दलको छ, त्यो सच्याउनुपर्छ, सच्चिनुपर्छ, हामी सच्चिँदैछौँ, स्वीकार्नु पनि पर्छ।
स्वीकार्नु पनि पर्छ।
तर पुराना राजनीतिक दल चाहिँ पुरै फेलियर हो र नयाँ राजनीतिक दलले मात्रै यो मुलुक चलाउँछ भन्ने भाष्य सिर्जना गरेर जुन किसिमको गतिविधिहरू भए, हिजो सिंहदरबार जलाउनुभन्दा चाहिँ एक वर्ष अगाडि के बोलेका थिए यो नयाँ राजनीतिक दलका वरिष्ठ नेताहरूले, यो कुरालाई बुझ्नुपर्छ कि पर्दैन? नयाँ राजनीतिक दलका नेताहरू कुन गतिविधिमा हिँडे, कसरी हिँडे, कसरी कानुनलाई उल्लङ्घन गरे, त्यो सबै त बुझेका छौँ नि त। पुराना राजनीतिक दलका नेताहरू कहीँ घर जल्यो, के नयाँ राजनीतिक दलका नेताको कहीँ घर जल्यो, कहीँ जलाइयो? जलाउनु पर्छ मेरो भनाइ होइन, यहाँ बुझिएको छ नि त कसका घर जलाइयो।
तपाईँको कटाक्ष बालेन शाहप्रति कटाक्ष हो।
आज राणा शासनको अन्त्य गर्ने चन्द्र शमशेर, श्री 3 चन्द्र शमशेरलाई फाटेको कपडा, जनताको फाटेको कपडा पार्सल पठाएर व्यङ्ग्य गर्ने पिताजी कृष्णप्रसाद कोइरालाको घर जलाइएको छ।
अन्त्यमा हामीसँग टाइम कम छ, म थोरै रोकिहाल्छु।
एकछिन भनेपछि यो कसले गरायो, किन गराइयो, यो कुरालाई सबैले बुझ्नुपर्छ र देशको स्थायित्वको लागि अब नेपाली कङ्ग्रेसको नेतृत्वमै सरकार बन्ने गरी बहुमत प्राप्त हुनुपर्छ, अरू दलको पनि अस्तित्व रहने गरी यो बहुदलीय पद्धति हो, त्यसरी निर्वाचनको परिणाम आउनुपर्छ।
अन्त्यमा त्यसो हामीसँग टाइम कम छ, म सोधिहालेँ, थोरै बोल्नु होला,
हामी जनतासँग यही आग्रह गर्छौँ।
छोटकरीमा जवाब दिनु, हामीसँग टाइम कम छ, एकदम छोटो जवाब दिनु होला। त्यो प्रभाव काङ्ग्रेसभित्र पऱ्यो भने पनि तपाईँहरूको पनि संवाद छ एक खालको भूराजनीतिक प्रभाव पऱ्यो कि या यो स्वाभाविक प्रक्रिया भन्ने तपाईँहरूको बुझाइ हो? अब यो सबै विवाद हट्यो।
होइन, मैले अघि नै भनिसकेँ, अहिले नेपाली कङ्ग्रेसमा नियमित महाधिवेशन कि विशेष महाधिवेशन भन्ने दुई खेमा भएकै हो।
यसमा विशेष महाधिवेशन पक्षलाई निर्वाचन आयोगले मान्यता दिएको अवस्था छ र अहिले तत्कालै निर्वाचन अघि बढिरहेको अवस्थामा विशेष महाधिवेशनबाट आएको नेतृत्वलाई हामीले स्वीकार गरेर अघि बढेका छौँ र फागुन 21 पछि सर्वोच्च अदालतमा रहेको विचाराधीन मुद्दा छ नेपाली कङ्ग्रेसको आधिकारिकताको विषयमा, त्यो विचाराधीन मुद्दा पनि को पनि फैसला होला अनि पार्टीलाई फेरि एकजुट गरेर कसरी लैजाने, कसको नेतृत्वमा लैजाने भन्ने कुरा सर्वोच्चको फैसलापछि होला र त्यो बमोजिम हाम्रो पार्टी अघि बढ्छ र मुलुकलाई नेपाली कङ्ग्रेस पार्टी एक ढिक्का भएर मुलुकको नेतृत्व गर्छ।
हस् हस् हस्, तपाईँहरूलाई चुनावको शुभकामना दिँदै बिदा हुन चाहन्छु। नमस्कार। हस्।
धन्यवाद।
त्यसैले आजको संवाद काङ्ग्रेस पार्टीको चाहिँ नि चुनाव लगायत देशको पछिल्लो घटनाक्रममा रहेछ नि आजका तिर हामीले प्रश्न गऱ्यौँ। देशको जटिलताको गहन छलफल गर्नुपर्छ र निर्वाचन लोकतन्त्र सुन्दरता निर्वाचन हुनुपर्छ, तर पटक पटक देशमाथिको क्षति र प्रहारको लागि स्थायित्व र निकास खोजिनुपर्छ। अन्त आज कार्यक्रम माउन्टेन कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।